जापानमा रातो पासपोर्ट लिनलाई भाषा इक्जाममा कडाइ है। आज चाहिँ यो टपिक छ। यो 2026को सिगाचुदेखि अथवा अस्ति भर्खर यही तपाईँको सिगाचुको 15 तारिक अथवा 16 तारिकदेखि चाहिँ तपाईँको वर्किङ भिसालाई कडा गरिरहेको थियो। यो सँगसँगै चाहिँ अहिले रातो पासपोर्ट लिनलाई चाहिँ भाषामा कडा गरेको छ है। अब पहिला पहिला मैले लिने बेला अथवा आजभन्दा पहिला लगभग 2-3 वर्ष पहिला चाहिँ के थियो भन्नुहुन्छ भन्दाखेरि सामान्य बोलचाल गर्ने मान्छे, सामान्य बुझ्ने, यानि कि नर्मली भन्दाखेरि N4 लेभलको भए हुन्थ्यो। अब चाहिँ N2 लेभलको चाहिने मान्छे है, N2 लेभलको चाहिने, N3 pass भएको छ, N2 छैन र N3 pass भएको छ भने N3मा सबभन्दा धेरै होइन कति कति नम्बर ल्याएको छ त्यो हेरिने होइन। अनि त्यहाँनिर इक्जाम जो मोडल क्वेसनहरू हुन्छन्, पहिला चाहिँ हिरागानालाई काताकाना, काताकानालाई हिरागाना होइन, नर्मल प्यासेज थियो। अब त्यो नभएर अब बिजनेस लेभलको इक्जाम हुन्छ भन्ने कुराहरू गरिरहेको रहेछ त्यहाँले है। आज मैले कुरा गरेको मान्छेसँग चाहिँ त्यस्तो भएको रहेछ है। भन्नुको मतलब चाहिँ अब जापानमा पिआरको लागि त पछि पछि रुल बनाउँदै गर्ला होइन, त्यो पनि आउँदै गर्छ। रातो पासपोर्ट लिनको लागि चाहिँ साङ्गाचुको 28-29 तारिक चाहिँ एउटा हाम्रो यो दाइजिन होइन, उहाँले चाहिँ भन्नुभएको त हामी सिगाचुदेखि रुल चेन्ज गर्छौँ भनेर होइन। अत्यादेशबाट चुताचु भन्छ, अत्यादेशबाट यिनीहरूले रुलहरू त चेन्ज गरे। होम पेजमा चाहिँ अहिले 5 वर्ष नै लेखेको छ, त्यो चाहिँ अब केही टाइममा 10 वर्ष लेख्छ है। त्यहाँनिर त्यो 5को ठाउँमा 10 गरेर अहिले 10 वर्ष जापान बसेको हुनुपर्ने हिक्की चुजुकी भन्छ होइन। यस भन्नुको मतलब चाहिँ एक वर्षमा लगातार 100 दिनभन्दा माथि अथवा एक वर्षमा 3 महिनाभन्दा माथि जापान बाहिर बसेको हुनु हुँदैन होइन। अनि 5 वर्ष ट्याक्स तिरेको, 2 वर्ष सेकेन्ड हो सेकेन्ड छिरेको छँदैछ। यसमा प्लस जापानिज भाषाको लेभल थियो नि, त्यो चाहिँ पहिला N4 जति थियो होइन। अब चाहिँ N4ले हुँदैन, बिजनेस लेभलको चाहिन्छ। किनकि जापानिज भइसकेपछि तपाईँले भोट हाल्न जानु पऱ्यो एउटा कुरा होइन, चिकी जुमिन हुन्छ नि यहाँनिर, यहाँ कोरियो गर्नु पऱ्यो त्यहाँ है। अब त्यहाँ गएर यसो बैठक सैठक हुन्छ, गोमीसोमीको यताउता कुराकानी हुन्छ होइन, मिटिङ हुन्छ, यसो आफ्नो दिनु पऱ्यो। हो, यसको लागि चाहिँ नियमको तारी नै भयो भनेर चाहिँ जताकतै चौतर्फी विरोध आइसकेपछि चाहिँ जापान सरकारले चाहिँ अहिले यस्तो गरेको भनेर विशेषज्ञहरूको अथवा बुद्धिजीवीहरूको भन्ने कुरा छ। यद्यपि अब अहिले वर्किङ भिसालाई N2 गराइराख्दा चाहिँ अब रातो पासपोर्ट हामी N4लाई दिन्छौँ भन्न पनि यिनीहरूले अब भन्न सक्दैनन्। अब जापानको जनसङ्ख्या जति पनि थोरै छ होइन, जनसङ्ख्या घटेको छ भनेर भन्दै गर्दा रुल भनेको रुल भन्न सुरु गरिहाल्छ है। त्यो भएर चाहिँ अब चाहिँ N4 नभएर बिजनेस लेभलको जापानिज हुनुपर्ने, मिनिमम पनि N2 N3 छ भने पनि हुने, तर N3मा सबभन्दा राम्रो टेन्स ल्याएको कोही कोही त हुन्छ कि गिरीमा पास गरेको खास जस्ट भनौँ है, उदाहरणका लागि है, 90मा 90 ल्याएर पास गरेको हुन्छ नि, तर पनि तिनटै मिल्नुपर्छ पास हुन चाहिँ होइन। तर पनि हुन्छ नि कसै त जस्ट पास गरेको, त्यसरी नहुने। अब N3 छ भने पनि एकदम धेरै टेन्स ल्याएको हुनुपर्ने है, N2 चाहिँ पास गरेको हुनुपर्ने भनेर चाहिँ अहिले आएको चाहिँ नयाँ मसँग आएको आतारासी जो हो यो हो है। अब यो भए तापनि यद्यपि होमकेको अथवा तपाईँ बस्ने सिटी अनुसार चाहिँ भाषा फरक हुन्छ, तर फरक भए पनि N4बाट चाहिँ हुँदैन। अब इक्जाम लिने नलिने N2 रहेछ यानिची रहेछ, हामी तिमीलाई इक्जाम लिँदैन तँ यत्तिकै लैजाऊ भनेर भन्न पनि सक्छन् है। यसले आतारासी जो हो चाहिँ जापानिज लेभल, किनकि रातो पासपोर्ट लिनलाई चाहिँ मिनिमम पनि N4 नभएर N2 चाहिने भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो। हस्, thank you गाइजहरू।